दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी संवाद गर्नेछौँ सदनलाई कहिलेसम्म अवरोधको घेरामा राखिराख्ने हो नेकपा एमाले। आज हामी यो पाठमा संवाद गर्नेछौँ किन निकास निस्किन सकेन। यता सत्ता गठबन्धनका नेताहरू अब सदन फेरि पनि विघटन गर्नुपर्छ, अवरोध भयो भनेर भनिरहेको छ। नेकपा एमाले किन सदन पटक पटक अवरोध गरिरहेको छ? उता सर्वोच्चमा पनि रिट छ यही विषयमा, यता संसद अवरोध छ महिनौदेखि, किन निकास निस्किन? आज हामी यो पाठमा लिएर संवाद गर्नेछौँ। त्यसगरी अब चुनाव आएको छ, चुनावको लागि सबै पार्टीहरू गाउँतिर फर्केका छन्। चुनावलाई आफ्नो पक्षमा पार्नको लागि हदैसम्मको प्रयास जारी सुरु गरेको छ, प्रयास सुरु गरेको छ, बहस सञ्चालन भएको छ। आज हामी यो पाठमा लिएर संवाद गर्नेछौँ कसरी अब नेकपा एमाले अघि बढ्छ त, सत्ता गठबन्धनको समीकरण चुनावसम्म जाने भन्ने बहस चलेको छ। यदि सत्ता गठबन्धनको एकता चुनावसम्म जान्छ भने नेकपा एमाले कसरी अगाडि बढ्छ, आज हामी यो पाठमा लिएर संवाद गर्नेछौँ। त्यसैगरी विगतको कार्यकाल अर्थात् जो हालको कार्यकाल छ त्यसको समीक्षा के त, जनतालाई उहाँहरूले के भन्नुहुन्छ, के के काम गर्नुभयो यो 4 वर्ष 5 वर्षको कार्यकालमा, आज हामी यो पाठमा लिएर पनि संवाद गर्नेछौँ। र किन नेकपा एमालेलाई फेरि पनि एक नम्बर पार्टी बनाउने आम जनताले के काम गरेको छ त्यस्तो, आज हामी यी पाटोमा लिएर संवाद गर्नेछौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ नेकपा एमाले का नेता, त्यसैगरी पोलिट ब्युरो सदस्य मनकुमारी जिसी। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब सुरुमै के सोधे भने लामो समयदेखि सदन अवरोध छ, किन यसले निकास पाउन सकेन?
हजुर, अब यसमा कुरा प्रष्टै छ। अब सदन किन अवरुद्ध भयो, सदनले गर्नुपर्ने दायित्वहरू के हुन् भन्ने सन्दर्भमा मैले जुन प्रश्न राख्नुभयो यसलाई मैले जवाफ त दिनुपर्छ नै, तर त्यही सदन हो र सभामुख पनि अग्निप्रसाद सापकोटा नै हुनुहुन्छ र उहाँहरूलाई जब नेकपा एमालेमा समाहित भएर हुनुभएका सांसदहरू टोकबहादुर रायमाझी लगायतका सांसदहरूलाई उहाँहरूले कारबाही 24 2 दिन पनि नकुरिकन कारबाही गर्न सफल हुनुभयो। तर हामीले नेकपा एमालेमा जुन खालको अलिकति नेकपाभित्र केही विवादित विषयहरू आए, पार्टी विभाजन हुने कुराहरू आए र त्यसलाई उहाँहरूले कति हुँदाखेरि कति पुग्दाखेरि चाहिँ पार्टी फुटाउन सकिन्छ भन्ने जुन खालको हरकत गर्नुभयो र त्यसमा एउटा न्यायालयले पनि त्यति बेला तत्कालीन अवस्थामा जुन खालको फैसला गर्यो त्यो चाहिँ एउटा संसदीय व्यवस्थाभित्र नै जुन खालको धमिल्याउने कार्यहरू भए र एउटै बाटो एउटै जनताबाट निर्वाचितहरू कारबाहीको भागी भएर बसिरहने अनि त्यसपछि गएर जसले आफ्नो एउटा राष्ट्रियताप्रति पनि धावा बोल्ने गरी पार्टी विभाजन गर्ने कार्यहरूलाई सपोर्ट गर्दै जुन खालको हरकतहरू अपनाइयो र त्यो हरकतहरूको विरुद्धमा चाहिँ हामी संसद अवरुद्ध गरिरहेका छौँ।
तपाईँले के कुरा स्मरण गराउन चाह्यो भने सभामुखले भनेका छन् मैले संविधान अनुसार नै काम गरेको हो, त्यसकारण 14 सांसद एकीकृत समाजवादीका कारवाहीमा परेनन्, त्यो संविधान अनुकूल छ, सत्ता गठबन्धन सरकार चुपचाप छ, अनि तपाईँहरूको रिट सर्वोच्चमा पनि छ, अनि संसद अवरोध किन गर्नुभयो?
अब संसदको सन्दर्भको कुरा गर्नुहुन्छ भने मैले फेरि पनि अघि नै कुरा दोहोऱ्याएँ, 14 जना सांसदहरू नेकपा एमालेबाट सूर्य चिन्ह होइन, सूर्य चिन्ह लिएर नेकपा एमालेबाट टिकटमा साइन गर्दाखेरि त केपी शर्मा ओली अध्यक्ष, नेकपा एमालेको अध्यक्षले साइन गरेर उहाँहरूले टिकट प्राप्त गरेको हो नि।
होइन, यो दोहोरो चरित्र भयो कि भएन भन्नु खोजेँ मैले।
जनताले त उहाँहरूलाई सूर्य चिन्हमा मतदान दिएर नेकपा एमालेको उम्मेदवार भनेर जिताएको हो नि। समानुपातिक प्रणालीबाट आउने पनि नेकपा एमालेको कोटाबाट आउनुभएको हो नि। तर त्यसरी एउटा आफ्नो पार्टीप्रति नै जुन खालको धोकेदार हुन्छ भने त्यसलाई चाहिँ नेकपा एमाले सही गरेर एकदमै ठिक गर्नुभयो भनेर हामीले चाहिँ ताली बजाउने स्थिति रहँदैन।
सभामुखले संविधान अनुकूल काम गरेको छु भनेको छ त?
कसरी संविधान अनुकूलको काम हुन्छ? उहाँले संविधान अनुकूलको काम हुन्छ भनेर कसरी भन्न सक्नुहुन्छ? आफ्नै पार्टीका सांसदहरू चाहिँ पार्टी चेन्ज गर्दाखेरि उहाँले चाहिँ 24 घन्टा पनि बिताउन नपर्ने, अनि त्यसपछि गएर कसरी त्यो चाहिँ सभामुखज्यूको एकदमै त्यो एउटा एकदमै पक्षपाती खालको निर्णय भयो। त्यो निर्णयलाई हामीले चाहिँ स्वीकार्न सक्दैनौँ र हामी निरन्तर त्यसको लागि खबरदारी गरेरै हामी रोस्टम घेरिरहेछौँ।
त्यसपछि सभामुखले संविधानमाथि प्रश्न उठाएको हो,
अब संविधानमाथि प्रश्न उठाएकै हो, किनभने उहाँले अहिले फेरिलाई हेर्नु, त्यही संविधान त्यति बेला जति बेला चाहिँ पार्टी फुटाउनको लागि होइन 40% भए हुन्छ, 30% भए हुन्छ भनेर कति पुग्दाखेरि सांसद पुग्छ, कति गर्दाखेरि सांसद पुग्छ भनेर हिसाब निकाली निकाली उहाँहरूले चाहिँ पार्टी विभाजन गर्नुभयो। पार्टी विभाजन के अरे त्यो दल दर्ताका कुराहरू आए। अनि त्यसपछि त्यति बेला चाहिँ न्यायालयले गरेको फैसला चाहिँ स्वागतयोग्य भनियो। आज फेरि महाअभियोगको प्रस्ताव लिएर अगाडि बढिराख्नु भएको छ। यो पनि कोहीको एउटा विधि पद्धति न्यायको शासन हुन्छ र यो त हुन सक्दैन नि।
त्यसमा तपाईँहरूको पनि सहभागिता छ नि।
कसरी हाम्रो सहभागिता छ, तपाईँले त्यसलाई कसरी भन्न सक्नुहुन्छ?
प्रधान न्यायाधीशलाई महाअभियोग लाउनुपर्छ भने तपाईँहरूको पनि बहस होइन।
ल, हामीले त हिजो पनि प्रधान न्यायाधीशको कुरा होइन, हिजो सुशीला कार्कीलाई प्रधान न्यायाधीशलाई महाअभियोग लगाउँदाखेरि पनि, किनभने नेपाली काङ्ग्रेसको त पटक पटकको कामै यही हो, किनभने सुशीला कार्कीलाई पनि महाअभियोग लगाउँदाखेरि हामीले विरोध गरेका हौँ। अहिले पनि अस्ति चाहिँ उहाँहरूले एकदमै स्वागत भन्नेले आज महाअभियोग कुन मुखले लगाउँदै हुनुहुन्छ, के के कुरामा न्यायालयभित्रको त्यही लडाइँ तपाईँले देखिसक्नुभयो। उनीहरूको के अरे जब गठबन्धनको सरकार एउटा त गठबन्धनको सरकार बन्यो, शेरबहादुर देउवाकोमा हाम्रा कम्युनिस्ट पार्टीका नेताहरू नै भन्नेहरू नै गएर किस्तीमा चाहिँ प्रधानमन्त्रीको पद लिएर ठुलो ठुलो बाहिर कुरेर बस्नुभयो र पद सुम्पिनु भयो। त्यहाँदेखिका हरेक हरकतहरू हरेक स्थितिहरूलाई हेरौँ न त अहिले न्यायालयको अवस्था के छ, अरू सेक्टरको अवस्था के छ, आम कोरोनाले एउटा चाहिँ आक्रान्त पारेको जनजीवन अलिअलि मात्रै फर्केको व्यवसायहरू कसरी चाहिँ कुन धराशयमा परिराखेको छ, यी सबै कुराहरूलाई हेर्ने हो कि त्यही एउटा कहाँको व्यक्तिलाई के लगाउँदाखेरि कहाँनिर ठिक हुन्छ भनेको छ, फेरि यता टालेको छ, यता के अरे फेरि चेतिएको छ, यता टालेको छ, यता चेतिएको छ, त्यो ढङ्गले त हुन सक्दैन है।
तपाईँ यसो भन्दै हुनुहुन्छ महाअभियोग अध्ययन समितिभित्र तपाईँहरू पनि छैन,
होइन, महाअभियोग उहाँहरूले ल्याउनु भयो र अब हाम्रो उपनेताले पनि भनिराख्नु छ होइन, त्यसमा चाहिँ अब त्यसमा के अरे समितिमा छलफल हुने कुराहरू छ, तर पनि नेकपा एमाले फेरि कसैलाई पनि न्याय हुने गरी अन्याय हुने गरी आम चाहे हरेक सेक्टरमा चाहिँ चाहे सुरक्षाको क्षेत्रमा होस्, चाहे न्यायको क्षेत्रमा होस्, चाहे हरेक क्षेत्रमा चाहिँ न्याय मर्ने गरी चाहिँ निर्णय गर्दैन, त्यसमा छलफल गर्छ।
अझ बढी सङ्ख्या त तपाईँहरूकै पार्टीको छ।
अब त्यसलाई भर्खर मात्रै अगाडि बढेको छ, अब समितिमा जान्छ, त्यसमा छलफल गर्ने कुराहरू चाहिँ रहन्छ।
त्यसो भए तपाईँहरूको पार्टीलाई बर्खास्त गर्ने, किनारा लाउने भनेकै प्रधान न्यायाधीश हुन्। फेरि आज उहाँकै पक्षमा किन तपाईँहरूले बहस गर्नुभयो?
होइन, हामी पक्ष र विपक्षमा अहिलेसम्म हाम्रो त्यस्तो खालको एउटा मिटिङ पनि अब केन्द्रीय कमिटीको बैठक बस्दैछ, संसदीय दलको बैठक बस्दैछ, हामी चाहिँ एउटा अनुशासनमा रहेर नै बोल्छौँ। हामीलाई आफ्ना मन लागेका बोलिहाल्न पर्ने, यो बोल्न पाइन्छ, यहाँले चाहिँ भन्न पाइन्छ भन्दै जाकेट काट्दै अनि मुखमा आफैले टेप टाँस्दै अनि फ्याँक्दै गर्ने हामीलाई त्यस्तो अनुशासन पनि हामीलाई सिकाइँदैन होइन। त्यसले गर्दा हामी चाहिँ पार्टीले जस्तो खालको एउटा स्टेप अगाडि बढाउँछ त्यो गर्छ, तर हामीले चाहिँ त्यति भनिसक्यो कि न्याय चाहिँ मर्न दिनुहुन्न, चाहे न्यायालयका प्रधान न्यायाधीशलाई होस्, चाहे चाहिँ सर्वसाधारण जनतालाई होस्, अथवा चाहे चाहिँ राष्ट्रपतिलाई होस्, चाहे चाहिँ सर्वसाधारण जनतालाई होस्, यो चाहिँ हामीले न्याय मर्न नदिने गरी नै हाम्रा स्टेपहरू नेकपा एमालेका स्टेपहरू अगाडि बढ्छन् र हिजो इतिहासमा बढे र आज पनि बढ्छन् र भोलि पनि हामीले त्यो विधि चाहिँ सिकाउँछौँ।
कस्तो नबुझ्ने कुरा के, हिजो जतिखेर तपाईँहरू बालौटाबाट बाहिर निस्क्नुभयो, प्रधान न्यायाधीशमाथि तपाईँहरू नै खनिनुभयो, फेरि आज उहाँकै बारेमा वकालत गर्दै हुनुहुन्छ।
हजुर हजुर, होइन, अब प्रधान न्यायाधीशकै बारेमा यसलाई तपाईँले प्रधान न्यायाधीशकै बारेमा वकालत गरेको भनेर चाहिँ नभनौँ होइन। अब उहाँहरूले त यतिकै परमादेशी सरकार बनाउनको लागि प्रधान न्यायाधीशले जुन खालको निर्णय गर्नुभयो नि, अब त्यो नै एउटा न्यायालयप्रतिको न्यायमूर्ति भनेर हामीले जुन सर्वोच्चलाई, सर्वोच्चका होइन अब प्रधान न्यायाधीशलाईदेखि लिएर एउटा न्यायालयलाई चिनिन्छ, त्यही माथि नै नेपाली जनताहरूले अलिकति फरक दृष्टिकोणले हेर्ने श्रृङ्खला सुरु भएको त हो होइन। तर त्यति भन्दैमा फेरि अब सधैँभरि कामै के अरे महाअभियोग मात्रै लगाएर हिँड्ने काम त होइन नि त। देशलाई कसरी सम्हाल्दै जाने होइन, जनताहरूलाई अधिकार कति मुद्दाहरू छन्, कति मुद्दाहरू लामो समयदेखि रहेका छन्, कति मुद्दाहरू तपाईँको एकदम भनौँ न फैसला गर्नुपर्ने कुराहरू कति प्रभावित भएर बसे, यी कुराहरूलाई जनताको मर्काहरूलाई बुझ्ने गरी अगाडि जानु पर्यो नि। सधैँभरि त्यही महाअभियोग लगाउनेकै पक्षपात हुँदै दकुर्दै गरेर त हामी त्यस्तो त सक्दैनौँ। हामी फेरि उसले चाहिँ गोली चलायो भने हामीले चाहिँ उसलाई ठम्मै मार्न पर्छ भन्ने खालको त्यस्तो संस्कृतिबाट त्यस्तोबाट त हुर्कने कुरा भएन नि।
त्यसो भए तपाईँहरू महाभियोग प्रस्तावको विपक्षमा हुनुहुन्न।
होइन, त्यसबारे त मैले अघि भनिसकेँ नि, हामी बोलेकै त्यसबारेमा हाम्रो नेतृत्वले कसरी यसलाई चाहिँ अगाडि बढाउनुहुन्छ निर्णय गर्छ नि त होइन। एउटा हाम्रो पार्टीले निर्णय गर्छ, पार्टीको धारणा हुन्छ। म त एउटा अहिले तपाईँसँग पो नेकपा एमालेको पोलिट ब्युरो सदस्यको हिसाबले यहाँ उपस्थित भएँ, तर पनि मैले त एउटा पार्टीको निर्णय अनुसार नै आफ्नो अभिव्यक्तिहरू दिनुपर्छ। तर आफूले भन्नुपर्दाखेरि आफ्नो निष्पक्ष आफ्नो जज पनि कहिलेकाहीँ बोल्छ नि, त्यो बोल्दाखेरि यसरी सदन खुला गरेन के अरे नेकपा एमाले अवरुद्ध के कुरामा अवरुद्ध, त्यो उहाँहरूलाई चाहिँ जाने अब बजेट पास गर्ने उता उताबाट दौडेर भए पनि जानुभयो, एकदम ठुलो त्यहाँ तपाईँको सुरक्षाका साथ बसेर मर्यादा पालकहरूको ठुलो घेराभित्रबाट जानुभयो। त्यसपछि फेरि अस्ति पास गर्ने कुरामा पनि कुनै कुराहरू रोकिएको छैन, एमसिसी पास गर्दा पनि कुनै कुराहरू रोकिएको छैन। अनि त्यसपछि राम्रो कुराहरू ल्याउनलाई त कुन कुरा रोकिएको छ र? तर उहाँहरूले के भन्दाखेरि राम्रो कुरा ल्याउनु चाहिँ हुँदैन त, विधेयकहरू छन्
तपाईँहरूलाई थाहा त रहेछ खासै प्रभाव छैन भने किन आन्दोलन त नि? किन विरोध?
होइन, हाम्रो प्रभाव होइन, उहाँहरूले आफ्नो पुरा सुरक्षालाई को घेराभित्रबाट उहाँहरू चाहिँ झ्याल ढोकाबाट आएर भए पनि त त्यो पास गरेर राख्नु भएको छ नि त।
थाहा त रहेछ नि तपाईँहरूलाई हाम्रो प्रदर्शनले खासै प्रभाव पारेको छैन भनेर।
प्रभाव त किन, प्रभाव भनेको कुरा उहाँहरूको मनमा लिनु पर्यो नि। 17-17 हजारको गोली चल्दाखेरि रगतको एउटा आलमाथि बसिराखेर उठेको हाम्रो एउटा मानवीय जीवनदेखि लिएर ध्वस्त भएका भौतिक संरचनाहरूको एउटा चाहिँ पुनर्निर्माणका कुराहरूको इतिहासलाई हेर्दाखेरि उहाँहरू त्यति निर्ममताका कुराहरूलाई त राम्रोसँग सही ढङ्गले चाहिँ एउटा संवेदनशील भएर बुझ्न सक्नुभएको छैन भने उहाँहरूले पक्कै पनि त्यो नारालाई केही होइन भन्ने सम्झिनु भयो होला। तर पनि नेकपा एमाले बलियो उपस्थितिका साथ, बलियो प्रतिपक्षका साथ जनताले अनुमोदित गरेर जनताहरूको ढुकढुकीको पार्टी हो। त्यसकारणले उहाँहरूले जुन रोस्टममा कराएका छन्, गएका छन्, हामीले आफ्नो काम गरिराखेका छौँ भन्ने खालको जुन खालको कुदृष्टिहरू उहाँहरूले राख्नु भएको छ त्यो एकदम गलत छ। उहाँहरूले चाहिँ एउटा संविधानको मूल मर्म, प्रतिपक्षले खेलेको भूमिकालाई जुन कम आकलन गर्नुभएको छ त्यो चाहिँ हामीले पनि हेरेर बसेका छौँ नि त। कति दिन उहाँहरूले त्यस्तो खालको व्यवहारहरू गर्न सक्नुहुन्छ भन्ने कुरा त हामीले पनि हाम्रो दलले पनि त्यसलाई हेरिराखेको छ।
तपाईँहरूले कारवाही गर्नुपर्छ भनेका समाजवादी पार्टीका 14 सांसदको बारेमा सर्वोच्च अदालतले चैत्र 20 गते अन्तिम निर्णय गर्दैछ।
हजुर, हो हो हो
अनि तपाईँहरू यहाँसम्म किन पर्खिन सक्नुहुन्न भएको?
होइन, अब न्यायालयलाई पर्खने कुरा त न्यायालयलाई पर्खने कुरा, न्यायालयले गर्ने कामहरू त के बाँकी राखेको छ र होइन? किनभने परमादेशी सरकारै बनाइदियो न्यायालयले।
तपाईँहरूलाई विश्वास छैन।
कहीँ संसारमा कहाँ कहाँ छ मैले त्यति अध्ययन गर्न त पाएको छैन, तर कहीँ त्यस्तो होला कि जहाँ जनताबाट निर्वाचित भएर आएकाहरूलाई यतातिर किनारामा लगाएर अनि त्यसपछि अदालतले फैसला गरेर अनि त्यसपछि के अरे सरकार बन्ने भन्ने कुरा त तपाईँको यो त एउटा अनौठैको हाम्रो जस्तो सोझो साझो जनताहरू भएको देशमा लागू हुने त हो यस्ता कुराहरू। त्यस कारणले उहाँहरूलाई चाहिँ अब हामीले पनि हेर्दैछौँ, तर पनि 20 गतेको कस्तो खालको आउँछ भन्ने कुरा त्यो एउटा रह्यो। र अर्को कुरा तुरुन्तै बर्खास्त गर्ने हाम्रा अरू सांसदहरूको बारेमा पनि किन आवाजहरू उठ्दैन क्या, त्यो एउटा।
तर बाहिर बाहिर संवाद के हुन थाल्यो भने जुन रिट अहिले पनि विचाराधीन छ त्यसलाई तपाईँहरूले प्रभाव पार्नुभयो।
हजुर, हो होइन, अब प्रभाव त किन
तपाईँहरूले चाहिँ न्यायालयलाई प्रभाव पार्नु भएको छ?
नेकपा एमाले केलाई प्रभाव पार्न सक्छ? नेकपा एमाले प्रभाव पार्ने भनेको जनतालाई हो।
विकास निर्माण जनतालाई दिन्छ, कानुन निर्माण गरेर हामी कसरी हुन्छ जनताको दुःख कष्ट, श्रमिक मजदुर किसान अपाङ्ग घाइते जनआन्दोलन जनयुद्ध भनौँ न होइन, यस्ता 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 सबै पीडामा परेकाहरूका लागि चाहिँ कसरी कानुनमा एउटा अधिकारहरू सुनिश्चित गर्न सकिन्छ, हामीले दिने भनेको त्यो सुशासन हो, न्याय दिलाउने, जनताहरूलाई न्याय दिलाउने हो। हामीले समतामूलक समाज, समानताको आधारमा महिला पुरुषहरू बिचको यो विभेदलाई एउटा अन्त्य गर्नुपर्छ। यस्ता कुराहरू हामीले दिने भनेको त जनताको एउटा चाहिँ खुसियालीको लागि, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा के के गर्दाखेरि पुरा हुन्छ भनेर हाम्रा दिमागहरू त सधैँभरि दत्तचित्त हुन्छ। तर कता प्रभाव पार्ने, कता लगेर बुझाउने होइन, हाम्रो मुख्य शत्रु हिजो चाहिँ मुख्य शत्रु यो हो भनेर घोषणा गरे, आज फेरि त्यही विषयलाई पुरै देश सुम्पिन दुकुर्ने, त्यो काम त हामीले गर्न सक्दैनौँ र गरेका पनि छैनौँ।
त्यसो भए तपाईँहरू चाहिँ नि प्रदर्शनमा अरू चुपचाप कहिलेसम्म यो जारी रहन्छ?
प्रदर्शन भनेको हाम्रो संसदको प्रदर्शनको कुरा कि संसदको प्रदर्शनको कुरा त हामीले के भनेका छौँ भने पक्षपातपूर्ण जुन व्यवहार भयो त्यो हुनु हुँदैन र न्यायालयले गरेको फैसलाका कुराहरूलाई परमादेशी सरकारले जुन खालको विभिन्न खालको हरकतहरू अपनाए त्यो हुनु हुँदैन। र तपाईँ भन्नुहुन्छ नि हामीलाई साँच्चीकै भन्दाखेरि एकदम पीडाबोध हुन्छ। पहिलाको हामीले ल्याएको बजेटको रेड बुकको कुरा हेरौँ, त्यो रेड बुकमा ल्याएका रणनीतिक सडकका महत्त्वका बाटो मात्रै, म बागलुङ जिल्ला हो मेरो स्थायी घर, 18वटा हाम्रा बाटाहरू त्यहाँ चाहिँ काटिएका छन्। एउटा बाटाको मात्रै उदाहरण, अरू पर्यटकीय, अरू सानातिना खेलकुदका यिनीहरूका त कुरै छाडौँ, खानेपानी। त्यसरी चाहिँ बजेटलाई, जनताका बजेटलाई त्यही चटाचट काटेर अनि आफैले कस्तो खालको त्यो के अरे न्यायालयको घोषणाको सरकारले जे गर्न पनि हुन्छ भन्ने कुरा पनि कहीँको न्याय हुन्छ र। त्यस कारणले गर्दाखेरि हामी त्यस्ता कुराहरू किन जनतासँग डेलिभरीमा पुगिसकेका कुराहरूलाई किन अवरोध गरिएको छ त? किन पक्षपातपूर्ण ढङ्गले एउटा सदनलाई चाहिँ चलाइराखिएको छ? पक्षपात ढङ्गले पार्टी फोराउनको लागि जुन खालको के अरे हरकतहरू किन गरियो? यस्तो सम्माननीय सभामुखको कुर्सीबाट बसिसकिसकेपछि एउटा उहाँ दलको हो कि अथवा चाहिँ दलको नेता हो कि सम्माननीय सभामुखको चेयर हो त भन्ने बारेमा हामीले चाहिँ खोज्नु, हामीले विरोध गर्नु त्यो चाहिँ न्यायसङ्गत र जनताकै पक्षमा हो। त्यसैले गर्दाखेरि त्यसलाई हामीले चाहिँ एकदम हामीले यस्तो नराम्रो गऱ्यौँ कि भन्ने छैन हामीलाई।
नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले केही दिन अगाडि के भन्यो भने सधैँ नेकपा एमाले सदनलाई अवरोध गर्यो, अब यो सदनको काम छैन, सदनलाई विघटन गर्नुपर्छ, अब जनतामा जानुपर्छ अनि संवाद गरे।
हजुर।
त्यसो भए अब विघटन गर्नुपर्ने अवस्था आएको हो सत्ता गठबन्धनलाई।
ए माधव नेपाल, अब माधव नेपालजी होइन, माधव नेपालले जुन कुरा भन्नुभयो विघटन गर्नुपर्छ भन्ने कुराहरू, अब खै किन हो, अब उही के अरे एक हप्ता पनि नपुगिकन मान्छेले के अरे केमा के अरे रत्न पार्कमा लागेको माया माथि के जाँदा केमा जाँदा ठमेलमा जाँदा फुस्कियो भने जस्तो।
तपाईँले पनि सुन्नु भएको छ होला नि,
अब उहाँलाई के लाग्यो? हिजो केपी ओली सरकार हुँदाखेरि तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा रहँदा देशमा यस्तो विकासको लहर आयो, विकास कसैले कल्पना नगरेका कुराहरू। हिजो पानी जहाज के अरे जहाज सामुद्रिक यात्रा अन्य राष्ट्रमा चाहिँ सामुद्रिक यात्रा हुन सक्छ भनेर भन्दाखेरि सानो डुङ्गा छ, डुङ्गाको पानी चाहिँ तालमा आलमा राखेर अनि के अरे अविश्वास गर्ने समाजको हामीले देखेकै हो। हिजो सुरुङ मार्गको कुरा गर्दाखेरि हिजो तेलको एउटा पेट्रोलियम पदार्थ चाहिँ पाइपलाइनबाट जान सक्छ, घर घरमा जडान हुन सक्छ भन्ने कुरा गर्दाखेरि अविश्वास गरेर सुरुको सदनमा भाषण गर्दा नै उहाँले चाहिँ बोलेकै कुरा के हो भने माझी दाई आऊ देश बचाऊ, देश डुब्दै थाले भनेर उहाँले पहिलो भाषण, त्यो पनि नेकपा एमालेको दलको नेकपाको नेताको तर्फबाट बोल्दाखेरि उहाँले त्यतिखेर बोल्नुभएको थियो। हेर्नु, तर त्यो मैले आउँदैछु।
तपाईँले के कुरा जोड्यो भने
अनि त्यही कुरालाई लिएर उहाँले असहयोग गर्दै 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 संसद विघटनसम्म पुग्ने स्थिति आयो। किनभने यदि संसद राम्रोसँग सुचारू ढङ्गले चल्न सकेन होइन, अप्ठ्यारो परेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। अब त्यो गर्दाखेरि पुरै कोरोनाको बेलामा पनि तपाईँको सर्वोच्चमा गएर लाइन लाएर बाटोमा चाहिँ हामी यहाँ छौँ भनेर यहाँ टाँसेर त्यो पिच बाटोमा माथि चकेटी मारेर बसेको हामीले देखेकै हो। यो संसद चाहिन्छ, जसरी पनि गर्छ भनेर किन खोल्न सक्नुहुन्न त नि? त्यत्रो गठबन्धनले सरकारलाई खोल्न सकिँदैन। अनि त्यसपछि अहिले उहाँले त भन्नुहुन्छ भने उहाँको कुरा हो त्यो, उहाँले कसरी गर्नुहुन्छ त्यो उहाँले एउटा अब दृष्टिकोण ल्याउनु भयो होला। उहाँले त अनेक अनेक दृष्टिकोण ल्याउनुहुन्छ। पुरा गरिराखेको सरकार बनाइराखेका कानुनहरू, अगाडि जनताले पाएका राहतहरूमाथि जुन खालको ब्रेक लगाउने कार्यहरू भए ती कार्यहरूले जनताले हेरिराखेका छन्। त्यसले गर्दाखेरि उहाँलाई के लाग्यो, के फुर्यो? अब अस्ति नै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने फुर्यो, उतै दगुर्नु भयो होइन। अनि त्यसपछि गएर प्रचण्डसँग आएर लाए हुन्छ भन्ने उतै फुर्नुभयो। अब नेकपा एमालेको 9औं महाधिवेशनबाट अध्यक्ष त्यत्रो के अरे प्रतिनिधिले अध्यक्ष भएकोलाई र प्रधानमन्त्री के अरे तत्कालीन सम्माननीय प्रधानमन्त्री भएकालाई एउटा चाहिँ ब्याङ्केटबाट साधारण सदस्यबाट र प्रधानमन्त्रीबाट हटाउने निर्णय गरिन्छ भनेर त निर्णय गर्नेले अब उहाँको बोलीमा म लाग्न सक्दिनँ। उहाँले बोल्नुभयो, उहाँले कसरी बोल्नुभयो, कसरी पारा लाउनुहुन्छ त्यो उहाँको कुरा हो।
तपाईँको संवादमाथि प्रश्न गर्न मन लाग्यो। तपाईँले भन्नुभयो कुनै समय हामीलाई विश्वास गरेन, विश्वास गरेर नेपाली जनताले तपाईँहरूलाई एक नम्बर पार्टी बनाएको होइन, अहिले पनि एक नम्बर पार्टी नै हुनुहुन्छ, टुक्रिएर गए पनि एक नम्बर पार्टी हुनुहुन्छ।
हजुर हजुर, हो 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 हो।
प्रमाणित त तपाईँहरूले गर्न सक्नु भएन नि आम जनतामा।
नेकपा एमाले प्रमाणित नगरेको भए किन प्रमाणित गर्न? तपाईँको हामीले 10औं महाधिवेशन हेर्नु भएन र बाटो पुगेनन्, फोन गरौँ त्यहाँ टावर पुगेन, अनि त्यसपछि गएर सारा जनताहरू हामीले त त्यति के भन्दाखेरि त्यति टाढा टाढाबाट दुःख दिनु हुँदैन भन्दाखेरि पनि उस्तै पऱ्यो भने मुगलिनबाटै एउटा लाइन जानुपर्ने अवस्थाहरू भयो। 10औं महाधिवेशन त्यसरी सिद्धियो। विधान अधिवेशनको कुरा गर्नुहुन्छ, हामीले 6,500 भन्दा बढी प्रतिनिधिहरू रहेर त्यस्तो खालको विशाल एउटा चाहिँ विधान महाधिवेशन भयो। त्यसले चाहिँ हामीले साङ्गठनिक राजनीतिक प्रतिवेदनहरू चाहिँ के अरे त्यसबाट अनुमोदित भए होइन। हाम्रो चाहिँ विधान महाधिवेशनबाट हाम्रा नीतिहरू कस्ता हुने सबै भयो। अनि जनताले दिनदिनै के अरे आफै मन गराएर ल हामी प्रवेश गर्छौँ आउनुहोस् भन्नुभएको छ, प्रवेश गर्छौँ आउनुहोस् भन्नुभएको छ। केपी ओली मात्रै अस्ति हाम्रो श्रद्धेय अध्यक्ष केपी ओली मात्रै 3 पटक त प्रवेश गराउने भने मात्रै पोखरामा जानुभयो। जान चाहिँ 5 पटक अरू जनवर्गीय सङ्गठनहरूको राष्ट्रिय सम्मेलनको बेला के अरे राष्ट्रिय महाधिवेशन अधिवेशनको कुराले जानुभयो, तर पनि पार्टी प्रवेश मात्रै गराउने भन्दा यसरी अस्ति हामी गाउँमा छौँ, गाउँ काठेखोला गाउँपालिकाको बिउ भन्ने एउटा ठाउँ छ, त्यहाँ माओवादीका सबै साथीहरू नेपाली काङ्ग्रेसका त्यहाँ मात्रै होइन बरेङदेखि लिएर हामीले ठुलो प्रवेश गराउने लहरहरू त्यहाँ छ। देशव्यापी रूपमा यत्रो जनताको माया छ, यत्रो देख्दा देख्दै अनि एक नम्बरको पार्टी हुनुहुन्थ्यो भन्ने कुरा होइन, एक नम्बरको पार्टी छ, भोलि झन् अझ अगाडि बढाउने जनताको सोच छ। हामी चाहिँ त्यसरी उत्साहित छौँ के जनताप्रति।
अब परीक्षाको घडी आउँदैछ, तपाईँहरू कतिको सफल असफल हुनुभयो अब त्यो त जनताले मूल्याङ्कन गर्ला, त्यो संवादको पाटो फरक रहला।
आउँदैछ। हो हो, त्यो त हो।
अब तपाईँलाई अलिक पाटो परिवर्तन गरेँ, अब चुनावको समीकरणमा तपाईँलाई लान चाहन्छु।
हजुर, हस्, हजुर
वैशाख 23 गते स्थानीय तहको निर्वाचन हुँदैछ।
हजुर
अझै पनि विभिन्न संवाद त आइरहेका छन्, मैले अघि पनि जोडिहालेँ, सदन विघटन गरौँ भन्ने पनि संवाद छ र अर्ली इलेक्सन जाउँ भन्ने पनि एउटा बहस चलिरहेको छ।
हजुर।
के लाग्छ, चुनाव हुन्छ कि हुँदैन?
चुनाव त नेकपा एमाले त त्यति बेलै पनि उहाँहरूले प्रतिगमन भन्नुभयो, अहिले आएर रियलाइज गरेर होइन चुनाव त गर्नुपर्छ होला भन्नेतिर पुग्नुभयो नि। हामीले त के भन्दाखेरि जनतासँग जनादेश के जनताहरूले कसरी लिनुहुन्छ र कुन पार्टीलाई जिताउनुहुन्छ अथवा कुन दललाई रोज्नुहुन्छ, कुन क्यान्डिडेटलाई उहाँहरूले अगाडि बढाउनुहुन्छ भन्ने कुराको परीक्षण भइराख्नुपर्छ भन्ने कुरा र हामी लोकतन्त्र र एउटा चाहिँ लोकतान्त्रिक अभ्यासमा अभ्यस्त पार्टी पनि हो।
स्वस्थ प्रतिस्पर्धा गर्ने अभ्यस्त पार्टी पनि हो। हाम्रो जनताको बहुदलीय जनवादले पनि हामीलाई त्यही खालको मार्ग निर्देश गरेको छ र अहिले हामी समृद्ध नेपाल सुखी नेपालीको एउटा परिकल्पनालाई पुरा गर्ने गरी जुन जुन इन्डिकेटरहरू सूचकहरू बनाएर काम गर्यौँ, हामीले त्यो जनतालाई नै मन जित्ने, जनतालाई नै भलिभाँति उहाँहरूलाई चाहिँ खुसियाली गराउनेमै हामी दत्तचित्त भएको कारणले गर्दाखेरि जनता हाम्रा आधार भइसकिसकेपछि कहिले पनि निर्वाचनबाट पछाडि हट्नुपर्छ भन्ने नेकपा एमाले कहिले सोचेन पनि, गर्दैन पनि। त्यसैले हामीले स्थानीय निर्वाचन पनि उहाँहरूले त्यत्तिकै स्थानीय निर्वाचन गर्न खोज्नु भएको हो र उहाँहरूलाई हामीले चारैतिरबाट निर्वाचन हुनुपर्छ भनेर सधैँभरि भनौँ न धकेल्ने अथवा उहाँहरूलाई चाहिँ सधैँभरि एउटा सुझाव दिइराख्ने कामहरू पनि हामीबाट भएको हो। त्यस कारणले गर्दाखेरि नेकपा एमाले निर्वाचनमा जान्छ। नेकपा एमाले मात्रै होइन, देशै जान्छ। देशै जाँदाखेरि नेकपा एमालेलाई बहुमतको सरकार चाहिँ अहिले जनताले बनाउँछन्। किन बनाउँछन् भन्दाखेरि विकासका जुन चाहिँ गतिहरूलाई अवरोध गरेका छन् नि, बीचबीचमा तगाराहरू लगाएका छन् नि, अनि संसद खुलेन भने नेकपा एमाले गरेन भन्ने राम्रा राम्रा विधेयकहरू त्यत्तिकै पेन्डिङ भएर बस्ने कामहरू भएका छन् नि। अनि त्यसपछि स्थानीय प्रदेश र सङ्घको एउटा चाहिँ समन्वयकारी भूमिका, अनि त्यसपछि त्यहाँका संरचनाहरू जुन चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्ने, राम्रो गतिमा अगाडि बढ्ने, सुस्पष्ट ढङ्गले अगाडि बढ्ने कामहरू भएका थिए नि, ती सबैमा एउटा अवरोध सिर्जना भएको कारणले गर्दाखेरि नेकपा एमाले अब यो निर्वाचनमा जाने त पहिलो एजेन्डै हाम्रो नै हो होइन, अरूलाई पनि तपाईहरुले आकलन गर्न सक्नुहुन्छ। त्यसबाहेकको जनताको दह्रो भरोसा भएको हुनाले हामी बहुमतको सरकारका साथ फेरि केपी ओली प्रधानमन्त्री भएर आउने हाम्रो चाहिँ र नेपाली जनताको चाहनालाई हामीले पुरा गर्नुपर्छ।
अघि तपाईँले पनि भन्नुभयो प्रतिगमन भन्ने हामीलाई व्याख्या गरिँदैछ।
हजुर हजुर
त्यो नेकपा एकीकृत समाजवादी पार्टीका उपमहासचिव गङ्गा तुलाधरले पनि त्यही भनेका छन्।
हजुर।
अब जसरी भए पनि प्रतिगमन पार्टीलाई विस्थापित गर्नुपर्छ, हराउनुपर्छ, सत्ता समीकरणलाई अघि बढाउनुपर्छ भनेर अघि दौडिरहेका छन्। हेर्दाखेरि तपाईँहरू चाहिँ यसरी बोल्दाखेरि सफल हुनुहुन्छ?
अब यसो त्यो भन्ने कुरा उहाँहरूको कुरा हो। अब गठबन्धन के अरे उहाँहरूले के
तपाईँहरू त प्रतिगमनकारी हो, तपाईँहरूलाई विस्थापित गर्नुपर्छ।
उहाँहरूको भनाइतिर धेरैतिर हामी टाउको पनि दुखाएको छैनौँ। हाम्रो काम धेरै छन् के होइन, के अरे कति ठाउँमा चाहिँ पीडा छ। हिजो जयसिंह धामी चाहिँ जयसिंह धामीलाई जुन टुइनबाट काटिए, उन चाहिँ टुइन काटिएर चाहिँ खसेर मर्नु पर्यो, त्यसको खोजी कहाँ गयो ती प्रतिवेदनहरू? हाम्रा खोज्ने कामहरू धेरै छन्। हेर्नु, विदेशमा रहेका प्रवासीहरूका मुद्दाहरू छन्, नेपालमै रहेका कति धेरै मुद्दाहरू छन्, द्वन्द्वकै बेलाका मुद्दाहरू कति छन्। सत्य निरूपण आयोगको हो आज, ल त्यसको लागि द्रुत गतिमा खोजी गर्नु पर्दैन। हिजो चाहिँ एउटा प्रकाश सपुतले गीत गाउँदाखेरि ल यस्तो भयो उस्तो भयो भन्नेले सत्य निरूपण आयोगलाई चाहिँ एकदम व्यवस्थित गराएर त्यसको चाहिँ ती पीडाहरूलाई कम गर्नुपर्छ कि पर्दैन? यी कुराहरू हो।
यो शब्द जोडिहाल्नु।
त्यसैले मैले उहाँहरूले के भन्नुभयो, उहाँले प्रतिगमन भन्नुभयो भनेर त्यसैमा चाउरिएर बस्ने फुर्सद नेकपा एमालेलाई छैन। हामी त विकासको गतिमा अगाडि बढेको मुलुकलाई हिजो पार्वन सन्धि सम्झौता भयो, उत्तरतिर पनि नाका खुले, हाम्रो त्यत्रो नाकाबन्दीको सामना गर्नु पर्यो, कोरोनाको सामना गर्नु पर्यो। त्यति बेला चाहिँ हामीलाई सहयोग गर्नेहरूदेखि लिएर विश्वबाट हामीलाई नेपाल एउटा स्वाभिमानपूर्वक बाँच्न चाहने जनताहरू भएको देश हो, यो शान्तिपूर्ण देश हो, यो सगरमाथाको देश हो भनेर हेरिराखेको बेलामा जुन खालको एउटा विभिन्न खालको हरकतहरू अपनाइएर नेपाली काङ्ग्रेस जस्तो पार्टी जसले यति पटक के अरे सरकार चलाउँदाखेरि पनि जनतालाई यति पनि एउटा चाहिँ राहत र आहत दिन नसकेको पार्टीलाई बोक्दै हिँड्नुहरूले उहाँहरूले जे पनि भन्न सक्नुहुन्छ र भोलि गएर त्यो त्यसैलाई टिकाइराख्नुहोस् न त। हामीले त त्यही भनेको छौँ, टिकाइराख्नुहोस्। कति दिन टिकाउनुहुन्छ, कति दिन उहाँहरूको नेतृत्वमा बाहिर अस्ति हाम्रो के अरे सर्वे अध्यक्षले नै भन्नुहुन्थ्यो कतिखेर चाहिँ बाहिर बेलन र खाम्ला भनेर बसे जस्तो गर्नुहुन्छ भने उहाँहरूको कुरा होइन भने नेकपा एमालेबाट हुर्केको हो, नेकपा एमालेबाट अगाडि बढेको हो भने यही पार्टीलाई माया गर्नुपर्छ, यही पार्टीसँग राजनीतिमा शत्रु र मित्र हुँदैन भन्ने कुराहरू छ। भोलि गएर अभिव्यक्तिहरू पनि त्यही अनुसारको दिनु पर्यो। म नेकपा के अरे यसमा गएँ भन्दैमा जम्मै यसतिर फङ्गाल्दा त रहन्छन् नि त।
आज कोही पनि तपाईँको 5 जना जम्मा गरेर कमिटी बनाउन नसक्ने परिस्थितिहरू छ। हिजो आवेशवश जानुभएकाहरूले पनि निरन्तर रूपमा फर्केको फर्कै हुनुहुन्छ, नेकपा एमालेमा आएको आइ हुनुहुन्छ। अनि त्यसपछि गएर उहाँहरूले गरेका के अरे मन्त्रीहरू कस्तो बोलेका छन् देख्नु भएको छ, के अरे बोलीमै त्यस्तो खालको छ, बोलीमै के बोल्ने भन्ने थाहा छैन भने विकास कसरी गर्ने यहाँनिर छ। त्यसैले गर्दा यो सबै नेपाली जनता होइन, बुद्धिजीवीदेखि लिएर मिडियाकर्मी साथीहरू सबैले यो कुरा बुझ्नुभएछ। पहिला अलिकति नबुझ्नाले नेकपा एमालेको हाम्रो चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले काम गरेको जुन विकास निर्माणका कामहरूदेखि लिएर सबै के अरे एउटा स्वाभिमानपूर्वक एउटा सङ्घर्षका ती पाइलाहरूमा सबैले आम तमामले साथ दिएको भए आज देश वास्तवमा भन्नुहुन्छ भने गाउँ गाउँमा कालो कालो पत्रे भइसकेको अथवा सबै भइसकेको त नभनौँ, जति स्रोतले पुग्छ पुगिसकेको हुन्थ्यो। हिजो अस्पतालहरू हामी एउटा गाउँमा 15 शैय्याको अस्पताल, 5 बेडको अस्पतालदेखि लिएर विभिन्न अस्पतालहरू, अनि त्यसपछि एकैचोटि देशभरिमा रणनीतिक सडकका महत्त्वका बाटाहरू, ती सबै कुराहरू अवरुद्ध भएका छन्। सुरुङ मार्गको कुरा गरौँ, अहिले उहाँहरूले चुनाव आइसकिसकेपछि के गरेर लाउनु भएको छ भने हाम्रो गाउँतिर हाम्रो ठाउँतिर सुरुङ मार्ग यहाँदेखि यहाँसम्म सुरुङ मार्ग जाने भयो भन्दै त्यो स्केच बनाएर राख्न लाउनु भएको छ। तर त्यो सपना ल्याएको त केपी शर्मा ओलीले हो नि। तर त्यति बेला आम नेपालीले साथ दिनु पर्थ्यो, आम मिडियाकर्मीले साथ दिनु पर्थ्यो। त्यो के भने देशका खातिर, जनताका खातिर, दुखीका खातिर, पीडितका खातिर, नत्र भने नेकपा हुँदाखेरिको एउटा एकताको निरन्तरता, रामबहादुर थापा बादल लगायतको एउटा टोली अनि उहाँहरूको लगायतको टिम, ठुलो सिंहको टिम त नेकपा एमालेमा समाहित भयो नि। बरु हामी सांसद छोड्न तयार छौँ तर नेकपा एमाले छोड्न तयार छैनौँ भनेर के अरे उहाँहरू लाग्नुभयो। आज पनि संसदविहीन हुनुहुन्छ, उहाँहरूको बारेमा हामी बोल्न पर्ने कि नपर्ने। त्यस कारणले गर्दा नेकपा एमाले नै एउटा देशको र जनताको पार्टी भएको कारणले गर्दाखेरि हामी कुनै उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो भनेर अल्झिने समय हामीलाई छैन।
अब चुनावपछि नेकपा एमाले सिद्धिन्छ।
कसले भने त्यो, कसले भने त्यस्तो शब्द त ल्याउनै नल्याउनु हजुरले।
उपमहासचिव गङ्गा तुलाधरले नेकपा एस।
अब उहाँको कुरा उहाँलाई छोडिदिनुहोस्, नेकपा एमाले सिद्धिन्छ कि उहाँहरू कता बिलाए भएर जानुहुन्छ कि, उहाँ पनि एउटा मेरो मैले चाहिँ माया गर्ने नै नेता हो, मैले उहाँको बारेमा त्यस्तो भन्न चाहन्छु।
अब नेपाली काङ्ग्रेस, नेकपा एस, माओवादी केन्द्र सँगै जाँदैछन्। यो सबै रणनीति भनेको नेकपा एमालेलाई परास्त गर्ने हो।
जति गरे पनि जनता एकातिर भए के लाग्छ? जनता एकातिर हुँदाखेरि 19 दिने जनआन्दोलनले कत्रो खालको एउटा परिवर्तन ल्यायो। त्यसले गर्दाखेरि हामीले जनताको कुरा हो कि खास हाम्रा देवता भनेकै जनता हुन्, के अरे भाग्य र भविष्य कोर्ने भनेकै जनता हुन्, यो देशको मुहार फेर्ने भनेकै जनता हुन्। जब जनता एकातिर छन् भने अनि उहाँहरूको गठबन्धनदेखि लिएर सारा संसार गठबन्धन गर्नुहोस्, अझ ठुला ठुला यस्ता विभिन्न खालका योजना परियोजनाहरू ल्याएर के अरे जानुहोस्, हामीलाई केही त्यसमा कुनै उ छैन। हामी जनताका साँचो रूपमा पहरेदार हौँ, जनताका रक्षक हौँ। देशमा शान्ति हुनुपर्छ, देशमा सुशासन हुनुपर्छ, भ्रष्टाचार हुनु हुँदैन, म भ्रष्टाचार पनि गर्दिनँ, म भ्रष्टाचार गर्न पनि दिन्न भन्ने एउटा मात्रै स्लोगन हजुरको त्यो सबै मन्त्रालयहरूमा हेर्दाखेरि आज कति बजेटहरू चाहिँ परिचालन भयो। आफूमाथि म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार पनि गर्न दिन्न भन्ने खालको स्लोगन छ। त्यहाँ चाहिँ लेख्नेलाई त डरै हुन्छ हेर्नु। त्यो अब यो हामीले त नखाए पनि खायो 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 भन्ने देश भएर पो हो, नत्र भने त धेरै कामहरू त भयो नि त। आज गाउँमा विकास हेर्न गाउँमा जाउँ के, त्यहाँ चाहिँ पर्यटनका क्षेत्रहरू अहिले चाहिँ खोजी भइराखेका छन्, बनिराखेका छन्, खेलकुद मैदानहरू बनिराखेका छन्। हामीले जुन खालको नेकपा एमालेको नेतृत्वमा नेकपाको सरकारको बेलामा गऱ्यौँ त्यो त्यत्तिको त जनताहरूले त्यो अहिले त कहाँ हो कहाँ हो, कहाँ बिजुली बोले बिजुली झल्न परेको ठाउँमा एउटा टुकी बाल्दाखेरि अलिअलि उज्यालो त आउँछ, त्यही कोठालाई मात्रै हुन्छ। त्यस्तो खालको परिस्थिति के अरे जनताले भोगेका छन्। त्यसले गर्दा जनता हामीसँग भएपछि जनताको बलमा त हामी जति पनि यति बोल्न सकेको पनि कि हामी न्याउमा परेर चारजना झुमुङ्ग जम्मा भएर त्यही आएको छ, भोलिपल्ट गएको छ, त्यस्तो गरेर हामीले दोष मात्रै लाएर त अनि अर्काको बुइ चढेर अर्काले चाहिँ बोक्दैला कि भनेर अनि त्यसपछि त्यो पनि कहीँको त्यो अग्रगति हुन्छ र त्यो हुँदैन। उहाँले बोल्नु भएको छ भने त्यो उहाँले त्यो फिर्ता लिँदा उहाँलाई भलो, त्यति हो।
त्यसो भए नेकपा एमाले पार्टी स्थानीय तहको चुनावमा एक्लै लड्न सक्षम छ।
हजुर, नेकपा एमाले किन सक्षम नहुनु? मैले त पटक पटक भनेको छु, हामी जनआधारित जनतामा विश्वास, हामी चाहिँ सङ्गठन हेर्नुहोस् न, आज गाउँ गाउँमा हाम्रा सबै ठाउँमा वार्ड वार्डमा टोल टोलमा सङ्गठनलाई विस्तार गर्छौँ।
तपाईँलाई डर छैन?
हामी जब नेकपा भएर बस्यौँ 2-3 वर्ष हामी अलमल्ल अलमल्ल भयो, उता कति, उता 60, उता 40, उता कताको यता जम्मा गर्नुपर्छ भन्ने कुराहरू गर्दा गर्दै हामी अहिलेलाई हेर्नुहोस् त कस्तो खालको एउटा चाहिँ जुन लट्टैमा चङ्गा उडाउँदाखेरि चाहिँ एकदम सरर उडेको हुन्छ नि, त्यस्तै गरी आज कार्यकर्ताहरू, आम कार्यकर्ताहरू घर दैलोमा पुग्नुभएछ। हिजो नेपाली काङ्ग्रेसले घर घर जाउँ रे जनतालाई भन्ने केही एउटा त्यो स्लोगन लिएर हामी त सधैँभरि जनताका काखमा छौँ, सधैँ दुःखमा छौँ, सधैँ सुखमा छौँ। उतातिर भूकम्पले घर घर जाँदैछ, हामी चाहिँ घर बनाउनु पर्छ भनेर निर्माण गर्नुपर्छ, उहाँहरूलाई सुताउनु पर्छ भन्दै तिरपाल बोक्दै हिँड्छौँ, उहाँहरूलाई चाहिँ लुगा बिस्तारा बोक्दै हिँड्छौँ। टिम यही माथि मै होम, बागलुङको उपनिर्वाचनमा म हारेकी पनि थिएँ, चुनाव जितेकाहरू यतातिर गाडी चढेर आउनै पर्यो होइन अब, तर म चाहिँ गाउँमा टिन बोकेर हामी चाहिँ गाउँमा घर पुनर्निर्माण गराउनु गएको थियौँ। हामीले आन्तरिक स्रोतले उनीहरूले आन्तरिक स्रोतबाट गऱ्यौँ, सरकारबाट उनीलाई सरकारबाट गऱ्यौँ, त्यसपछि गएर एउटा चाहिँ उहाँहरूलाई सुरक्षित आवास दिने कार्यहरू गऱ्यौँ। हामी सधैँभरि छौँ त। कोरोनाको बेलामा हामी कुनै दिन ए कोरोना लाग्यो त भनेर पर बसेनौँ, एक दुई समय अलिकति के भन्दा सुरक्षित बस्नुपर्छ भन्ने ढङ्गले मात्रै हामी बस्यौँ, होइन भने समाज मोबिलाइजेसन गर्नको लागि, सुरक्षाकर्मीहरूलाई प्रेरित गर्नको लागि कहाँ आइसियु पुगेको छैन, कहाँ चाहिँ बेडहरू पुगेको छैन, कहाँ चाहिँ सामग्रीहरू पुगेको छैन, हामी त निरन्तर जनता कहाँ छौँ त, दुःखमा छौँ, सुखमा छौँ, मृत्यु हुँदा छौँ, विवाह व्रतबन्धमा छौँ। हामी जनताका काखमा हुर्केकाहरू डराएर च्याउमा पर्ने, अनि अरू त्यही गठबन्धन सकिएन भनेर त्यो गठबन्धन पनि त्यो आफ्नो मूलकोबाट आएकोले नेतृत्व गर्न पाए त हुन्थ्यो नि, अर्कै त धमिलो मूलबाट आएकोले नेतृत्व दिएर अनि त्यही धमिलोमा मिसिएर सङ्लो हुन्छु भनेर हुन्छ, उहाँहरू त्यो हुँदैन। नेकपा एमाले जनताकोमा सधैँभरि छ, त्यसकारणले हामी पहिलो शक्ति नै हो।
तपाईँहरूलाई अब फेरि पनि एक नम्बर पार्टी किन बनाउनु नेपाली जनताले?
हजुर हजुर, नेकपा एमाले किन नबनाउने? अझ म यहाँ चाहिँ उभिरहँदाखेरि म चाहिँ पार्टीको जिम्मेवारी नेता पनि हो, अनि अर्को कुरा महिला पनि हो। हेर्नुहोस् न, नेकपा एमालेकै पालामा, नेकपा एमालेकै तत्कालीन प्रधानमन्त्री हुँदाखेरि होइन यो देशमा राष्ट्रपति भएको, यो देशमा प्रधान न्यायाधीश भएको, यो देशमा सभामुख भएको महिला। अझ नेकपा एमाले त सधैँ समानता र न्यायको लागि काम गर्छ। नेकपा एमाले विकास निर्माणको गति अगाडि बढाउँछ। नेकपा एमाले अरूले सोच ए यो पनि हो र भनेर कल्पना नगरेका विकास निर्माणका भिजनहरू ल्याउँछ। अनि त्यसपछि गएर नेकपा एमाले नै मलाई के अरे गौरवका साथ भन्नलाई, नेकपा एमाले जित्छ भन्नलाई त कुनै डर छ र? कुनै डर छैन नि। इमान्दारिता खोजे नेकपा एमालेमा छ, लगनशीलता खोजे नेकपा एमालेमा छ, सबैलाई एउटा लोकतान्त्रिक अभ्यासबाट अगाडि बढ्ने नेकपा एमालेमै छ, देशको रक्षा गर्ने भिजन नेकपा एमालेमै छ, स्वाभिमानको लडाईँमा सधैँ आफ्नो दृढ चट्टानी अडान राख्ने नेतृत्व केपी शर्मा ओली जस्तो नेता नेकपा एमालेकै अध्यक्षमा हुनुहुन्छ। अनि हामीले गौरव नगरे कहाँ गर्नु, कसले गर्छ? यो त के भन्दाखेरि नेकपा एमालेलाई कमजोर बनाएर देशलाई कमजोर गराउँछु, देशलाई अस्थिरतातिर लैजान्छु भन्ने केही पात्रहरू बाहेक सबै आम जनताले नेकपा एमाले नै भन्छन् भने हामी त गर्व किन त्यसलाई त हाम्रा त सूचकहरू नै छन्। हामीसँग नीति छ, विधि छ, विधान छ, बलिदानीपूर्ण सङ्घर्ष छ, बलिदानीपूर्वक इतिहास छ, हामीलाई देखाएका बाटोहरू देखाउने नेताहरू त्यही अनुसारको एउटा बलिदानीपूर्वक सङ्घर्षबाट हामीलाई जुन खालको अहिले वर्तमान हामीलाई सुम्पिनु भएको छ त्यसलाई हामीले संरक्षण गर्नुपर्छ। यो राज्यमा 33% महिलाहरूको सहभागिता हुनुपर्छ भनेर हामी जस्तो डाँडा पाखा कुनाबाट पनि यहाँ आउने विभिन्न जातीय रूपबाट एउटा विभिन्न क्षेत्रबाट समावेशीबाट ढङ्गबाट सदनसम्म पुग्ने, स्थानीय तहमा 40% भन्दा बढी महिलाहरू, त्यसमा पनि जनप्रतिनिधिभित्र पनि महिलाभित्र दलित महिलाहरू पनि हुनुपर्छ भन्ने, अनि पैतृक सम्पत्तिमा समान अधिकार हुनुपर्छ भन्ने, अंश र वंशको अधिकारको सुनिश्चितता हुनुपर्छ भन्ने सबै हिसाबले पनि त नेकपा एमाले जस्तो अब्बल यो त आमा पार्टी हो, आमा हो, आमा मन भएको पार्टी हो। त्यसले गर्दाखेरि हामीले त त्यसमा गर्व गर्ने कुरा त कति छन्, कति छन्, कति छन्, कति छन्।
अब मैले के कुरा राख्न चाहेँ, तपाईँले धेरै प्रशंसा गर्नुभयो आफ्नो पार्टीको, यो राम्रो पक्ष पनि होला।
हजुर भन्नुहोस्। हजुर हो,
तपाईँहरूकै पालोमा ओम्नी काण्ड आयो, बालौटार काण्ड आयो, व्हाइट बडी काण्ड आयो, सुन काण्ड, धेरै काण्डै काण्डहरू आए। अझ इन्टरनेसनली के पनि देखायो भने धेरै भ्रष्टाचार भएको तपाईँहरूकै पालामा देखायो, त्यसलाई पनि तपाईँहरूले स्वीकार्नु भएन। राम्रो मात्रै काम भनेर हुन्छ।
होइन, अब यस्तो छ, तपाईँ हजुरहरूले त्यो भन्नुभयो त्यो काण्ड काण्ड आयो होइन, काण्ड काण्ड आयो भने मैले न्यायालयतिर हेर्छु के, काण्ड काण्ड आयो भने अख्तियारको कुरा काम छ, अनि काण्डै काण्ड आयो भने न्यायालयले त्यत्रो सरकार त घोषणा गरेर शेरबहादुर देउवालाई देखि लिएर टिमै बनाइदिन सक्यो भने अनि त्यत्रो काण्ड आउँदाखेरि यदि हाम्रा नेताहरूले साँच्चीकै त्यहाँ चाहिँ भनौँ न करप्सनै गर्थे भने त के छाड्थे होला र त्यो कुरा त।
यो मैले भने होइन, तपाईँले अख्तियारको पनि कुरा गर्नुभयो, ती निकायहरू पनि तपाईँहरूकै आफ्नै मान्छे हुन्छन् नि,
हजुर, त्यो आफ्नै मान्छे भन्ने कुरा हुँदैन, अख्तियारमा गइसक्यो।
सबै भनेर पठाउनुहुन्छ अनि उहाँहरूले कसरी काम गर्नुहुन्छ?
होइन होइन, त्यसरी पनि हामीले सोच्नु हुँदैन।
उहाँहरू पूर्व आयुक्तहरूसँग पनि हामीले संवाद गऱ्यौँ, हामीलाई काम गर्न दिँदै दिँदैन त हामी कसरी गर्ने?
होइन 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 होइन, अख्तियारदेखि लिएर यी जति पनि आयोगहरू छन् यिनीहरूलाई चाहिँ हामीले यो राजनीतिकरण के अरे पोलिटिकल पार्टीले चाहिँ नियुक्ति दिएको कि भन्नु पर्दैन। किन पर्दैन भने अस्ति पनि त हामीले होइन अब कतिपयलाई यो के अरे निर्वाचन गराउने मन थियो होला थिएन होला, निर्वाचन आयोगले त आफ्नो सेड्युल त निकाल्यो नि, अख्तियारले पनि आफ्नो अनुसन्धानहरू अगाडि बढाएकै हुन्छ, त्यसले गर्दाखेरि यसरी लिनुहुन्न।
भन्न त तपाईँहरू भन्नुहुन्छ, यदि हामीले भ्रष्टाचार गरेका छौँ भने अख्तियारले थामाओस् न, भन्नै पर्दैन नि। हिजो त्यही गाउँको जनताबाट तपाईँहरू हुर्किनु भयो, त्यही गाउँ पाखाबाट हुर्किनु भयो, अहिले पनि जनताको अवस्था त्यही छ।
हो
तपाईँहरूसँग गाडी, महल, बङ्गला कसरी भयो त? अनि
ठैबरा त्यस्तो त्यो गाडी त्यति धेरै पनि नभनौँ, कुन व्यथाबाट राजनीतिक कर्मीहरू सांसदहरू अरू पनि कुन कुन व्यथाबाट हुर्केका छन् भने अब बालकोटको कुरा गर्नुहुन्छ भने त अब के अरे त्यति बेला हाम्रो चाहिँ के अरे अहिलेसम्म पनि एउटा के अरे ब्याङ्कमै जागिर खानुभएको राधिका कमरेडले होइन के अब बालकोटमा होइन, सुन्नुहोस् न, मैले अब अलिकति मेरो आफ्नो बुझेको नि भन्न पर्यो नि, अब खानुभएको अनि त्यसपछि गएर पटक पटक हामीले चाहिँ एउटा बस्ने एउटा देशको प्रधानमन्त्री बस्नु त पर्यो।
त्यसको आयस्रोत त देखाउन सक्नुहुन्छ तपाईँहरूले? बालकोटको त्यो महल बनाउने हैसियत कसरी आयो ल भन्नु? ब्याङ्कबाट त्यत्रो पैसा आउँछ?
अनि अझ त्यति मात्रै होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त म मेरो मृत्यु पर्यन्त यो सम्पत्ति राज्यलाई भन्नुभएको छ, यो देशमा कसैले भन्न सकेछ त्यस्तो? सबै नेताहरूको अरूको खोजौँ त, अनि हामीले त्यो बालकोटको महल भनेर त्यसरी भन्नुपर्छ।
अहिले मैले उदाहरण गर्दा सबै नेताहरूको त्यस्तो अवस्था छ भन्न खोजेँ कि
अब सबै नेताहरूको त मैले भन्न सक्दिनँ, हामी त दुःखबाट हुर्केको, कठिनबाट हुर्केको, एउटा निर्वाचन उठेको, एउटा निर्वाचन उठ्दै हाम्रो देशको निर्वाचन कस्तो छ भन्ने कुराको भोगेकी मान्छेले अहिले पनि होइन हामी यहाँ आउँदा कसरी आइएछ ती सबै बेली विस्तार पनि किन गर्नु पर्यो र, हाम्रा मर्म हामीलाई नै छन् होइन।
प्राय
त्यसैले गर्दाखेरि मैले त्यस्तो सबैले घर बनाएर बङ्गला गराएर गाडी चढे भन्ने कुराहरूमा पक्षपोषण गर्न मैले चाहदिनँ। तर पनि एउटा आफूलाई एउटा आवास सुरक्षित बास र कम्तीमा कार्यकर्ता साथीहरू आउँदाखेरि भेट्ने स्थानहरू त चाहियो नि त, सुख के अरे कहाँ गएर बस्ने अरू भन्ने कुराहरू हुन्छ। त्यसले त्यतातिर चाहिँ मेरो त्यस्तो धेरै अब व्याख्यात्मक टिप्पणी छैन, अस्ति जस्तो त्यो व्याख्यात्मक टिप्पणी मेरो छैन।
होइन, मैले त्यो उदाहरण मात्र देखाएको, त्यो एउटा उदाहरण मात्र देखाएको। सबै पार्टीका नेताहरूलाई मैले खास प्रश्न गर्नु खोजेको हो। तपाईँहरू भन्नुहुन्छ अख्तियारले कारवाही गरे भइहाल्यो नि भन्दाखेरि यो तपाईँहरूले जोड्नुहुन्छ पटक पटक, त्यही भएर भन्दाखेरि स्पष्ट रूपमा देखिएको छ त्यो आयस्रोत कहाँबाट आएको होला त्यो पनि थाहा छैन, न व्यापार नै छ न बिजनेस नै छ, सिर्फ एउटा प्रोफेसन भनेको पोलिटिक्स छ। अनि कसरी त्यो सम्भव हुन्छ भने सोध्नु मात्रै खोजे हो मैले, उहाँले चाहिँ त्यसो भन्न चाहिँ खोजेको चाहिँ होइन।
हजुर ठिकै छ। अब हजुरले खोज्नुभयो, खोज्नु नि पर्छ, खोज्नु नि पाउनुपर्छ र नेताहरूले पनि यदि त्यस्तो गर्नुहुन्छ भने त्यसलाई चाहिँ सच्याउनु पर्छ। त्यसरी हामीले घर जोड्दै होइन अरू गर्दै हिँड्ने कुराहरू आधारभूत आवश्यकताको कुरा त रह्यो होइन। हामीले अरूलाई खुसियाली दिन्छौँ भन्दा भन्दै आफू पुरै खुसी नै सिद्धिएको रित्तिएका हाम्रा जीवन कथाहरू पनि त छन् नि होइन। नेतृत्वको हुने पनि फेरि त्यही नै हो, धेरैलाई उज्यालो दिन्छु भन्दा आफू चाहिँ बत्ती मुनिको अँध्यारो भएर बस्नुपर्ने नेताहरूको परिस्थिति नै छ। यदि त्यस्तो हो भने उहाँहरूले करेक्सन गर्नुपर्छ। त्यसमा मेरो उहाँहरू के अरे धेरै सम्पत्ति कमाउनु पर्छ, जनताहरूलाई चाहिँ दुःखैमा राख्नुपर्छ भन्नेमा चाहिँ मेरो फेरि उहाँहरूको पक्ष पोषण पनि होइन, यो पनि हजुरले नसम्झिनु होला।
अघि तपाईँले एउटा गीत जोड्दै हुनुहुन्थ्यो प्रकाश सपुतको, त्यसले पनि त्यही विश्लेषण गरेको छ।
हजुर हजुर
त्यो सङ्घर्ष के को लागि थियो? केही जनता केहीको लागि धेरै फाइदा भयो, आम जनताहरू त्यस्तै रहे, लडाकुहरू त्यस्तै रहे भन्ने त्यो सङ्केत गरेको थियो।
हो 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 हो
तपाईँहरूले यसमा पनि कटाक्ष गर्नु खोज्दै हुनुहुन्थ्यो। तपाईँहरूको सरकारको पालामा पनि पशुपति शर्माको गाना तपाईँहरूले पनि बन्द गर्न लगाएको होइन।
होइन। अब यस्तो पशुपति शर्माजीको गीतको कुरा गर्नुहुन्छ भने त त्यहाँ चाहिँ एकदम राष्ट्रपतिलाई नै त्यो झलाक झुलुक देखाएर मलाई सम्माननीय राष्ट्रपति ज्यूप्रति के छ भन्दाखेरि अलिकति उहाँसँग अलि सामिप्यतामा रहेर मैले काम पनि गरेँ होइन, अथवा अखिल नेपाल महिला सङ्घमा रहँदाखेरि पनि उहाँको एउटा वास्तवमा यस्तो खालको दृष्टिकोण छ, यो देशमा कोही पनि अन्यायमा नपरोस्, समानता साथ अगाडि बढोस्। अझ एउटा आफू महिला पनि भएको कारणले गर्दा महिलाहरूको स्तर चाहिँ एकदमै जरादेखि नै माथिसम्म बलियो हुँदै जाओस्, सक्षमता हुँदै जाओस्, नेतृत्वमा पनि त्यही खालको ल्याउन सकियोस्, समानता यो देश चाहिँ के अरे यो चाहिँ समानताको र न्यायको एउटा पर्यायवाची रूपमा लिन सकोस् भन्ने खालको धारणा छ सम्माननीय राष्ट्रपतिको।
अब हामीसँग धेरै टाइम छैन, अन्तिममा म सोधिहालेँ।
अनि त्यति बेला उहाँले चाहिँ एकदमै लुट्न सके लुट भनेर सबै लुटुवा हुन् कि जस्तो गरेर गर्नुभयो। अनि अहिलेको चाहिँ यथार्थता देखाउन खोजिएको र हिजो मैले केही हाम्रो अरू मान्य साथीहरूसँग पनि कुरा गर्दाखेरि उहाँहरूले पनि अरू सबै ठिकै हो, केही कुराहरू अलिकति उहाँले ल्याउनु भयो भन्ने खालको छ, तर समाजको यथार्थता चित्रण हो भन्ने मलाई लाग्छ।
अब अन्तिममा धेरै टाइम छैन, अन्तिममा अब चुनावलाई केन्द्रित रहँदै आम जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। आम नेपाली जनतालाई त मैले एकदम सधैँभरि आफ्नो शिर नमन गरेर हामी भनिराखेका छौँ, नेकपा एमालेसँग स्पष्ट नीति छ, विचार छ, अनि साङ्गठनिक संरचनाहरू छन्, जनतासँग कसरी जनताहरूलाई भरिपूर्ण गराउने भन्ने हामीसँग सङ्कल्पहरू छन्।
हस्
यी सबैलाई हामीले पुरा गर्नको लागि तपाईँहरूले नेकपा एमालेलाई बहुमतले जिताइदिनुहोस्। हामी सबै अवरुद्ध भएका विकासलाई खोल्नेछौँ, नीति निर्माणहरूलाई चाहिँ हामीले अगाडि बढाउनेछौँ, यही भन्न चाहन्छु।
हस् हस् हस्, तपाईँलाई र तपाईँको पार्टीलाई चुनावको शुभकामना दिँदै यो संवाद यसलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद। हजुर,
नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, अब बिस्तारै चुनावको माहौल गर्मिँदैछ, समय पनि गर्मिलो आएको छ र चुनावको माहौलले अझै तताएको छ। अब जनताले राम्रो, निष्पक्ष र देशको हित हुने जनप्रतिनिधिलाई जिताउनु पर्ने आवश्यकता छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।